बसाइहाल्छु।
पसल सुरु गर। गरम, मजाले घाम लागिरहेको छ त। कस्तो गरम भयो त। कस्तो गरम भयो आम्मामा। हैत्तेरिका। त्यो उता चिसोमा राख न, आँटा तातो भएर कडा न कडा हुन्छ। अचारहरू नबनाउने?
अचार बनाउँदिनँ, खोप्दैछु म दुईजना।
ल, अब अचार चाहिँ जाति भएर खालि खानुपर्छ। जिरा, धनियाँ, लसुन।
हजुर।
अन्डा पनि भयो होला अब त है।
हजुर, अलिक पाकोस् न। लसुनले बेसी पकाउनु फेरि भित्र पाकेको खाँदैन कि। अन्डा पनि भयो होला।
पहिला करी बनाइहाल्छौ?
करी बनाइहाल्छु। अन्डा उक्काउँछु कि अन्त करी बनाउँछु।
त्यहाँदेखि चाहिँ रोटी।
हजुर।
एकछिन सेल्लोस् न, तातो होला।
यो त खोलिरहेको छु।
रोटीसँग मजा आउँछ।
यतापट्टि सार्नु पऱ्यो, एकपट्टि रोटी बनाउँछु।
रोटीसँग खाने लाइकको बनायो।
यो पनि भयो, निकालिदिन्छु ल कडी।
ल, यसो निकाल्ने।
पुरा टाटिएछ पानी त सबै। आगो बेसी भएछ नि। उहाँ बेसी टाट्दैछ। बेसी टाट्यो भने त त्यस्तो त हुन्छ। यो टाइ पुरा टाट्दैछ।
र पातला ताई हो यो।
आगो पुरा भएछ। बेसी कमी पनि भएछ।
कस्तो हावा चलेको हो?
गाउँको बुढी पस्क। नरम नरम रोटी अन्डा खाऊ बस।
दामी भएछ है हेर्दै।
पानी आउने रहेछ अब। दामी भयो रोटीसँग लाइकको। सुरु गरौँ है बुढी। यस्तो भोक पनि लाग्यो मलाई त। ल। हवस् त साथीहरू, लिएँ है।
करी दामी भयो।
टेस्टी।
नुनको चिया दामी हुन्छ, नुनको चियासँग रोटी।
रोटीसँग चाहिँ नमकिन चाय हुनुपर्छ। कस्तो मिठो भएछ नि। ग्रेभी दामी भएछ।
हजुर। प्याज मजाले पाकेछ नि।
नम्बर 1 भएछ, नम्बर 1। अब चाहिँ हावा पानी आउने रहेछ, मजाले गाडुङ गुडुङ हुन थाल्यो।
मिठो भएको छ है।
रोटी त दामी भएछ, नरम। अझै पिरो खानु पाएको भए झन् दामी हुन्थ्यो है। खोकीले गर्दा बराइ रहेछ। कस्तो मिठो भयो।
गुरुङ, अब पानी झरी ठुलो पर्ने रहेछ, अड्डेरो भएर आयो।
पानी आउँछ, आउँछ। दामी भयो।
एकदम दामी।
टेस्टी, मजा आयो। टेस्टी भयो बुढी ल। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you, मिठो भयो।